पूर्व नवयुवराज हृदयेन्द्र वीरविक्रम शाहको जुम्ला भ्लगलाई लिएर नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ लामो लामाले तीव्र असन्तुष्टि पोखेकी छन्। जुम्लाको पहिचानलाई विश्वमा चिनाउने उद्देश्यले बनाइएको शाहको भ्लगलाई लिएर लामाले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत असन्तुष्टि पोखेकी छन्। शाहको भ्लगले यति बेला निकै चर्चा पाएको छ। सञ्चार माध्यमले पनि प्राथमिकताका साथ समाचार प्रकाशित गरिरहेको बेला उनले शाहले जुम्लामा प्रवेश गर्नु अपवित्र भएको टिप्पणी गरेकी छन्। सङ्घीय प्रतिनिधि सभामा जुम्लाबाट प्रतिनिधित्व गरेकी लामाले त्यसलाई शाहकै जिजुबाजेहरूले कंगाल बनाएको आरोप लगाएकी छन्। दरबारमा भोटे कुकुरका छाउरा हुर्के झैँ यस आरामले हुर्केकाले जुम्लालाई चिनाउन आवश्यक नभएको लामाले आक्रोश पोखेकी छन्। सामाजिक सञ्जालमा उनी लेख्छिन्, सत्य तितो नै हुन्छ। राजतन्त्रमा पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्मका 12वटा राजाले अझ भन्ने हो भने जुम्लामा आक्रमण गर्दाका नयबी राजा रणबहादुर शाह र उनकी आमा राजेन्द्र लक्ष्मी शाहको बर्बरतापूर्ण निर्देशनपछि बहादुर शाह सहितको फौजले 1846मा निकै क्रूरताका साथ साङ्घातिक हमला गरेको थियो। अहिले त्यही झल्को आउने गरी छोरा हृदयेन्द्रलाई काखमा चेपेर आमा हिमानी शाहले नयाँ अवतार युट्युबबाट टिपेर ल्याएको एउटा भरियाको ढाडमा टेकेर जुम्लाको भूमिमा फेरि पनि अपवित्र षड्यन्त्रको रचना गरिँदैछ। यो मायाजालमा कुनै पनि सचेत जुम्लाका वासी फस्ने छैनन् भन्ने मेरो विश्वास छ। राजतन्त्रमा सामन्ती राजाका धेरै पुस्ताले नेपाली जनतामाथि दोहन गरेको छ। अहिले उनका नातिले एउटा स्टन्टका लागि बनाएको एउटा भिडियोले मात्रै त्यो दोहन गरेको ऋण चुक्ता हुन सक्दैन। उनी जस्तो सयौं पुस्ताले पनि देश र जनताको सेवा गरिहाले पनि राज्य र जनतामाथि गरेको शोषण, दमन, अत्याचारको भार चुक्ता गर्न सक्दैन। 238 वर्षको राजतन्त्रले जुम्लामा सिटामोल पुर्याउन सकेन। गणतन्त्रले 15 वर्षमै बाटो, इन्टरनेट, स्वास्थ्य सेवा लगायत अत्यावश्यक सामग्रीहरू पुर्यायो। अहिले हृदयेन्द्र शाहको भिडियो देखिएको जुम्ला गणतन्त्र नेपालको उपज हो। नेपाली जनताको शासन व्यवस्थाले निर्माण गरेको दृश्य हो। विगतको जुम्लाको कथा विकराल थियो। काठमाडौँले जुम्लालाई चिन्न अन्कनाउँथ्यो। केन्द्रीकृत राज्य संस्थाले जुम्लाको जनतालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्थ्यो। जुम्लालाई दूरदराज, रोग, भोक र शोकको परारे बनाउनुमा सबैभन्दा धेरै जिम्मेवार हृदयेन्द्रका पुर्खा थिए। विकास के हो जुम्लालाई थाहा थिएन। सामाजिक, आर्थिक, राजनीतिक विकास, मानव अधिकार कस्तो हुन्छ, समावेशीकरण के हो राजतन्त्रमा जुम्लालाई थाहा थिएन। यसरी जुम्लालाई समस्याको भुमरीमा पार्ने तिनै हृदयेन्द्रका बाउबाजेले नै हो। यस्तो धेरै यथार्थहरू छन् जसको चर्चा त हामी गर्ने नै छौँ। जुम्ला हिजोदेखि आजसम्म आफ्नो सभ्यता, पहिचान र मौलिकता छ। उसको आफ्नै परिचय छ। यसलाई चिनाउन उसको पुरै वंश जिजुबाजेहरूले त्यसलाई कंगाल हुने गरी लुटेर दरबारमा थुपारेको धनले विदेशमा यस आरामले विलासी जीवन बिताइरहेको भोटे कुकुरको छाउरा हुर्के झैँ गरेर हुर्काएको साँडे प्रवृत्ति जस्तैले चिनाउनु पर्छ र जुम्लालाई चिनाउने विषयमा हृदयेन्द्र शाहको भन्दा भ्लगर सिर्जना सिज्जु लगायतका धेरैका भ्लग अझ धेरै राम्रा र स्पष्ट छ। तर विडम्बना, सिर्जनाको भ्लगले न त कुनै सामाजिक अभियन्ताले चर्चा गर्यो न त कुनै मिडियाको हेडलाइन बन्यो, किनकि उनी राजपरिवारको सदस्य होइनन्। यति धेरै मिडियाको हेडलाइन बन्नलाई पनि सामन्ती राजपरिवारको नै हुनुपर्ने होइन त? यही निरङ्कुशता सामन्ती सोचको विरुद्ध त हाम्रो लडाइँ छ। गणतान्त्रिक नेपालमा बेला बेलामा यो राजतन्त्रकालको झल्को दिलाउने गतिविधिले हामीलाई सोच्न बाध्य बनाउँछ। अझै पनि हामीबाट सामन्ती सोच गएको छैन भन्ने युट्युबको नेतृत्व नै राजावादीले गरेको देखिएको छ। सामन्ती राजाले हिजो जनतालाई दास बनाई कुम्लाएको अथाह सम्पत्ति अहिले केही सामाजिक अभियन्ता र केही युट्युबमा लगानी गरिरहेको पनि सुनिन्छ। हुँदाहुँदै एउटालाई त करोडौँ लगानी गरेर संसदभित्र नै भित्राइसके, जो आज अराजकता मचाउनमा रेकर्ड कायम गर्न राजा र गणतन्त्र दुवैको दानापानीमा उफ्रिरहेको छ। हृदयेन्द्र शाह पूर्व राजपरिवारको सदस्य हुन्। यसर्थ राजपरिवारको सदस्यले पाइला टेकेको भूमि पवित्र हुन्छ र यिनको जुठो खाएपछि विष्णु भगवानको प्रसाद हो भन्ने चेतनादेखि हामी कहिले माथि उठ्ने? सिंहदरबार अब वंशको नामले होइन, जनताको विश्वासले पुगिन्छ। पूर्व नवयुवराज हृदयेन्द्र वीरविक्रम शाहको जुम्ला भ्लगलाई लिएर नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ लामो लामाले तीव्र असन्तुष्टि पोखेकी छन्। जुम्लाको पहिचानलाई विश्वमा चिनाउने उद्देश्यले बनाइएको शाहको भ्लगलाई लिएर लामाले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत असन्तुष्टि पोखेकी छन्। शाहको भ्लगले यति बेला निकै चर्चा पाएको छ। सञ्चार माध्यमले पनि प्राथमिकताका साथ समाचार प्रकाशित गरिरहेको बेला उनले शाहले जुम्लामा प्रवेश गर्नु अपवित्र भएको टिप्पणी गरेकी छन्। सङ्घीय प्रतिनिधि सभामा जुम्लाबाट प्रतिनिधित्व गरेकी लामाले त्यसलाई शाहकै जिजुबाजेहरूले कंगाल बनाएको आरोप लगाएकी छन्। दरबारमा भोटे कुकुरका छाउरा हुर्के झैँ यस आरामले हुर्केकाले जुम्लालाई चिनाउन आवश्यक नभएको लामाले आक्रोश पोखेकी छन्। सामाजिक सञ्जालमा उनी लेख्छिन्, सत्य तितो नै हुन्छ। राजतन्त्र।
पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्मका 12वटा राजाले, अझ भन्ने हो भने जुम्लामा आक्रमण गर्दाका नयबी राजा रणबहादुर शाह र उनकी आमा राजेन्द्र लक्ष्मी शाहको बर्बरतापूर्ण निर्देशनपछि बहादुर शाह सहितको फौजले 1846मा निकै क्रूरताका साथ साङ्घातिक हमला गरेको थियो। अहिले त्यही झल्को आउने गरी छोरा हृदयेन्द्रलाई काखमा चेपेर आमा हिमानी शाहले नयाँ अवतार युट्युबबाट टिपेर ल्याएको एउटा भरियाको ढाडमा टेकेर जुम्लाको भूमिमा फेरि पनि अपवित्र षड्यन्त्रको रचना गरिँदैछ। यो मायाजालमा कुनै पनि सचेत जुम्लाका वासी फस्ने छैनन् भन्ने मेरो विश्वास छ। राजतन्त्रमा सामन्ती राजाका धेरै पुस्ताले नेपाली जनतामाथि दोहन गरेको छ। अहिले उनका नातिले एउटा स्टन्टका लागि बनाएको एउटा भिडियोले मात्रै त्यो दोहन गरेको ऋण चुक्ता हुन सक्दैन। उनी जस्तो सयौं पुस्ताले पनि देश र जनताको सेवा गरिहाले पनि राज्य र जनतामाथि गरेको शोषण, दमन, अत्याचारको भार चुक्ता गर्न सक्दैन। 238 वर्षको राजतन्त्रले जुम्लामा सिटामोल पुर्याउन सकेन। गणतन्त्रले 15 वर्षमै बाटो, इन्टरनेट, स्वास्थ्य सेवा लगायत अत्यावश्यक सामग्रीहरू पुर्यायो। अहिले हृदयेन्द्र शाहको भिडियो देखिएको जुम्ला गणतन्त्र नेपालको उपज हो। नेपाली जनताको शासन व्यवस्थाले निर्माण गरेको दृश्य हो। विगतको जुम्लाको कथा विकराल थियो। काठमाडौँले जुम्लालाई चिन्न अन्कनाउँथ्यो। केन्द्रीकृत राज्य संस्थाले जुम्लाको जनतालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्थ्यो। जुम्लालाई दूरदराज, रोग, भोक र शोकको परारे बनाउनमा सबैभन्दा धेरै जिम्मेवार हृदयेन्द्रका पुर्खा थिए। विकास के हो जुम्लालाई थाहा थिएन। सामाजिक, आर्थिक, राजनीतिक विकास, मानव अधिकार कस्तो हुन्छ, समावेशीकरण के हो राजतन्त्रमा जुम्लालाई थाहा थिएन। यसरी जुम्लालाई समस्याको भुमरीमा पार्ने तिनै हृदयेन्द्रका बाउबाजेले नै हो। यस्तो धेरै यथार्थहरू छन् जसको चर्चा त हामी गर्ने नै छौँ। जुम्ला हिजोदेखि आजसम्म आफ्नो सभ्यता, पहिचान र मौलिकता छ। उसको आफ्नै परिचय छ। यसलाई चिनाउन उसको पुरै वंश जिजुबाजेहरूले देशलाई कङ्गाल हुने गरी लुटेर दरबारमा थुपारेको धनले विदेशमा यस आरामले विलासी जीवन बिताइरहेको भोटे कुकुरको छाउरा हुर्केझैँ गरेर हुर्काएको साँडे प्रवृत्ति जस्तैले चिनाउनु पर्छ र जुम्लालाई चिनाउने विषयमा हृदयेन्द्र शाहको भन्दा भ्लगर सिर्जना सिज्जु लगायतका धेरैका भ्लग अझ धेरै राम्रा र स्पष्ट छ। तर विडम्बना, सिर्जनाको भ्लगले न त कुनै सामाजिक अभियन्ताले चर्चा गर्यो न त कुनै मिडियाको हेडलाइन बन्यो, किनकि उनी राजपरिवारको सदस्य होइनन्। यति धेरै मिडियाको हेडलाइन बन्नलाई पनि सामन्ती राजपरिवारको नै हुनुपर्ने होइन त? यही निरङ्कुशता सामन्ती सोचको विरुद्ध त हाम्रो लडाइँ छ। गणतान्त्रिक नेपालमा बेला बेलामा यो राजतन्त्रकालको झल्को दिलाउने गतिविधिले हामीलाई सोच्न बाध्य बनाउँछ। अझै पनि हामीबाट सामन्ती सोच गएको छैन भन्ने युट्युबको नेतृत्व नै राजावादीले गरेको देखिएको छ। सामन्ती राजाले हिजो जनतालाई दास बनाई कुम्लाएको अथाह सम्पत्ति अहिले केही सामाजिक अभियन्ता र केही युट्युबमा लगानी गरिरहेको पनि सुनिन्छ। हुँदाहुँदै एउटालाई त करोडौँ लगानी गरेर संसदभित्र नै भित्राइसके, जो आज अराजकता मचाउनमा रेकर्ड कायम गर्न राजा र गणतन्त्र दुवैको दाना पानीमा उफ्रिरहेको छ। हृदयेन्द्र शाह पूर्व राजपरिवारको सदस्य हुन्। यसर्थ राजपरिवारको सदस्यले पाइला टेकेको भूमि पवित्र हुन्छ र यिनको जुठो खाएपछि विष्णु भगवानको प्रसाद हो भन्ने चेतनादेखि हामी कहिले माथि उठ्ने? सिंहदरबार अब वंशको नामले होइन, जनताको विश्वासले पुगिन्छ।